शेरबहादुर देउवासँग छलफल गरेपछि माओवादीले मन्त्री टुङ्गो लगाउने कार्यदलले माधव नेपाललाई बुझायो 10 बुँदे सहमति। ओलीले आज देशवासीको नाममा सम्बोधन गर्दै आजदेखि पत्रकार, शिक्षक, सवारी चालक लगायतलाई कोरोना खोप लगाइँदै मन्त्रीबारे छलफल गर्न जसपाको बैठक बस्दै सर्वोच्चको फैसलाले अराजकता निम्ताएमा न्यायालय जिम्मेवार भन्दै कमल थापाले भने संसदको आयु फेरि पनि एमाले र जसपामा निर्भर, फेरि पनि संसद विघटन भए मध्यावधि चुनावमा जाने खतरा बढ्यो। शेरबहादुर देउवाले आज प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै माओवादीतर्फ मन्त्री छान्ने जिम्मा प्रचण्डलाई सर्वोच्चको फैसलाले दिएका 5 सन्देश। राष्ट्रपतिको निर्णयमा न्यायिक परीक्षण नभए निरङ्कुशता जन्मिन्छ। राष्ट्रपति भण्डारीमाथि महाअभियोग लगाऊ भन्दै विवेकशील साझाको भनाई। कांग्रेस प्रवक्ता शर्माद्वारा मेलम्ची र हेलम्बुका बाढी प्रभावितलाई राहत वितरण। दीपक राजगिरीको प्रतिक्रिया, कठै 4 वर्ष लगाएर कस्तो संविधान बनाएछन्। जापानले कोभ्याक्स मार्फत नेपालसहित एसियाली देशलाई कोरोना खोप दिने। एमाले स्थायी कमिटी बैठक स्थगित। काठमाडौँमा साउन 4 देखि जोन्सन एन्ड जोन्सन कोरोना खोप लगाइने। नाटक अझै बाँकी छ भन्दै शङ्कर पोखरेलको भनाई। शेरबहादुर देउवा र प्रचण्ड छलफलमा मन्त्रालय टुङ्गो लगाउने। रूपा सुनारले दिएको रिटमा आज सुनवाई हुँदै यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रले कांग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर मात्र सरकारमा जाने मन्त्रीको नाम टुङ्गो लगाउने निर्णय गरेको छ। त्यसका लागि देउवासँग अध्यक्ष प्रचण्डले छलफल गर्नेछन्। केन्द्रीय कार्यालय पुलिस डाँडामा सोमबार बिहान बसेको स्थायी कमिटी बैठकपछि माओवादी केन्द्रका प्रवक्ता नारायणकाजी श्रेष्ठले भने, पहिला त अध्यक्ष कमरेडले शेरबहादुर देउवाजीसँग कुराकानी गर्नुहुन्छ, त्यो कुराकानीको आधारमा हामीले आवश्यक निर्णय लिन्छौँ भन्दै उनले भनेका छन्। नामको बारेमा अझै छलफल नभएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उनले भनेका छन्, पहिला कस्तो खालको मन्त्रीमण्डल गठन गर्ने, कतिजना समावेश गर्ने, कुन कुन पार्टीहरू समावेश आजै हुने भन्ने बारेमा एक ढङ्गको छलफल गरेपछि मात्र यसबारेमा निर्णय गर्न उपयुक्त हुने भएकाले हामीले अहिले नै नामको बारेमा प्रवेश गरेका छैनौँ भन्दै उनले बताएका छन्। माओवादी केन्द्रका एक नेताले यसअघि पनि केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी नभएका नेताहरूलाई देउवाको नेतृत्व सरकारमा पठाउने तयारी भइरहेको समेत बताएका थिए। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमाले भित्रको विवाद समाधानका लागि गठित कार्यदलका सदस्यहरूले मंगलबार वरिष्ठ नेता माधव नेपाललाई कार्यदल स्तरमा भएको 10 बुँदे सहमति बुझाएको छ। कार्यदलका सदस्यहरू भीम रावल, सुभाष नेमाङ र विष्णुप्रसाद पौडेलले वरिष्ठ नेता नेपाललाई सहमति पत्र बुझाएका छन्। कार्यदलले आइतबार पार्टीको विवाद समाधानका लागि 10 बुँदे सहमति गरेको थियो। कार्यदलमा जुटेको सहमति पत्र सोमबार अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइएको थियो। सहमति पत्र बुझाएर सोमबार भीम रावल बालुवाटार पुगेका थिए। अध्यक्ष केपी ओलीसम्मको स्थायी कमिटी बैठक चलिरहेका बेलामा रावल सहित कार्यदलका सदस्यहरूले सहमति पत्र बुझाएका थिए। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँमा साउन 4 देखि 6 गतेसम्म कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाइने बताइएको छ। भेरोसेल खोप भने आजदेखि साउन 2 गतेसम्म लगाइनेछ। दुवै खोपका लागि खोप केन्द्रहरू भने एउटै हुने जनाइएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले स्वास्थ्य मन्त्रालयले निर्णय गरेको प्राथमिकताका क्रमअनुसार खोप दिइने बताएका छन्। मन्त्रालयले आजदेखि 55 वर्षमाथिका सबै नागरिक, शिक्षक, प्रधानाध्यापक, कर्मचारी, चालक, सहचालक, पहिले लगाउन छुट भएका अत्यावश्यक सेवाका व्यक्ति र खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकहरूलाई भेरोसेल खोप दिन सुरु गरिएको छ भन्दै जनाइएको छ। यस्तै जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्षमाथि उमेर समूहका व्यक्ति, पूर्ण र अत्यशक्त अपाङ्गता भएका शरणार्थी, यसअघिको खोपमा छुटेका स्वास्थ्यकर्मी, सरसफाइकर्मीहरूलाई दिइने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री केपी ओलीले आज दिउँसो 2 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबार राष्ट्रका नाममा सम्बोधन गर्ने केपी ओलीका सञ्चार विज्ञ रामशरण बजगाईले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेसँगै उनी आज साँझ प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन् भने सरकारी निवास छाड्नु अघि केपी ओलीले देशवासीका नाममा सम्बोधन गर्न लागेको बताइएको छ। विशेष गरी प्रधानमन्त्री केपी ओलीले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन् र तपाईहरुले यो रिपोर्ट हेर्दासम्म सायद केपी ओलीले सम्बोधन गरिसकेका हुनेछन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सञ्चारकर्मी रूपा सुनारले शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध सर्वोच्चमा हालेको रिटमा आज सुनवाई हुने भएको छ। रूपाले आफूमाथि जाति विभेद गरेकी बबर महलकी घरबेटी सरस्वती प्रधानलाई संरक्षण गरेको भन्दै मन्त्री श्रेष्ठलाई पदबाट हटाउन माग गर्दै सर्वोच्चमा हालेको मुद्दामा आज सुनवाई हुने भएको छ। अदालतले सो मुद्दा न्यायाधीश प्रकाश मानसिंह राउत र नवकुल सुवेदीको संयुक्त इजलासमा राखेको छ। अदालतले शिक्षा मन्त्री श्रेष्ठ र घरबेटी प्रधानलाई आज बहसका लागि बोलाएको छ। रूपाले असार 20 गते जाति विभेदको जाहेरीमाथिको अदालतबाट म्याद थप भई अनुसन्धान भइरहेका बेलामा प्रधानलाई मन्त्री श्रेष्ठले संरक्षण गर्नु कानून विपरीत भएको भन्दै मन्त्री श्रेष्ठ विरुद्ध रिट दिएकी थिइन्। जातीय छुवाछुतको कसुरमा मन्त्रीलाई पनि कारवाही हुनुपर्ने माग गर्दै जाहेरी दिँदा प्रहरीले दर्ता नमानेपछि उनले सर्वोच्च अदालतमा रिट दिएकी हुन्। विशेष गरी रूपा सुनारले दिएको रिटमा आज सुनवाई हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारमा जाने मन्त्रीबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव र बाबुराम पक्षको बैठक बस्दैछ। छलफलका लागि उपलब्ध केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको बैठक दिउँसो 1 बजे बोलाएको नेता गंगा श्रेष्ठले जानकारी दिएकी छिन्। जसपा अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बनेका चर्चा भए पनि अन्तिम टुङ्गो लागिसकेको छैन। सकेसम्म आजै जसपालाई समेटेर सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी कांग्रेस सभापति शेरबहादुर देउवाको रहेको छ। देउवाले आज अपराह्न प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दैछन्। सर्वोच्च अदालतले सोमबार 5 बजेभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। सरकारमा सहभागिताबारे निर्णय गर्न बिहानदेखि कांग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरू व्यस्त रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको फैसलाले देशमा अस्थिरता र अराजकताको श्रृङ्खला कायम भएमा न्यायमूर्तिहरू र न्यायालयभरि जिम्मेवार ठहरिने बताएका छन्। संसद पुनर्स्थापनासँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले दिएको परमादेशप्रति आफ्नो धारणा सार्वजनिक गर्दै उनले फैसलाले नेपालको राजनीतिमा दूरगामी नकारात्मक प्रभाव पार्ने निश्चित रहेको उल्लेख गरेका छन्। अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने क्रममा नेकपा एमाले र जसपा जस्ता पार्टीहरू त सग्लो रहन सकेनन् भने आगामी दिनमा यही निमित्त आज उत्सव मनाउने नेपाली कांग्रेस वा नेकपा माओवादीले भोग्नु पर्दैन भन्ने केही ग्यारेन्टी छ भन्दै बताइएको छ। विशेष गरी सर्वोच्चको फैसलाले अराजकता निम्ताएमा न्यायालय जिम्मेवार हुनेछ भन्दै कमल थापाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज प्रधानमन्त्री नियुक्त हुँदैछन्। राष्ट्रपति कार्यालयले आज देउवाको नियुक्त र शपथको तयारी गरेको छ। शपथ ग्रहणको कार्यक्रम साँझ 5 बजे तोकिएको राष्ट्रपति कार्यालयका एक अधिकारीले बताएका छन्। सर्वोच्च अदालतले सोमबार देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चले मंगलबार 5 बजेभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनेको छ। देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन् भने प्रधानमन्त्रीको रूपमा उनी यो पाँचौं इनिङ हो। देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। प्रधानमन्त्रीको रूपमा यो पाँचौं इनिङ हो। देउवाले 2052 साल भदौ 27 गते पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसपछि 2058 साल साउन 11, त्यसपछि 2061 जेठ 11 र 2074 जेठ 24 मा देउवा प्रधानमन्त्री बनेका थिए। देउवाले आजै सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी समेत गरेका छन्। त्यसका लागि देउवा आन्तरिक परामर्शमा व्यस्त रहेको उनको सचिवालयले जनाएको छ। विशेष गरी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ ग्रहण आजै गर्ने भएका छन्। सायद तपाईहरूले यो रिपोर्ट हेरिसक्दासम्म प्रधानमन्त्रीमा नियुक्त भइसकेका हुनेछन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विवेकशील साझा पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि गर्दै आएको प्रहारलाई सर्वोच्च अदालतले संवैधानिक अनुशासनमा बाँधेको उसको निष्कर्ष रहेको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त पार्टीले भनेको छ, पछिल्लो समय निरन्तर प्रधानमन्त्री केपी ओलीको कठपुतली बनेर राष्ट्रपति भण्डारीले संविधानमाथिको मनपरीलाई जसरी साथ दिँदै आएकी छिन् त्यसलाई मध्यनजर गर्दा पुनर्स्थापित संसदले उनीमाथि महाभियोग लगाउनुपर्छ भन्दै बताइएको छ। यद्यपि सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 अनुसार सरकार गठन गर्दा सांसदहरूलाई दलको हित नलाग्ने जस्ता विषयमा प्रवेश गर्दा त्यसले स्थापित गर्ने नजिर भविष्यमा अनुकूल नहुन सक्ने पनि विवेकशील साझा पार्टीको ठहर रहेको छ। विशेष गरी राष्ट्रपति भण्डारीमाथि महाभियोग लगाऊ भन्दै विवेकशील साझा पार्टीले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संसदको आयु फेरि पनि एमाले र जसपामा निर्भर रहेको छ। तपाईहरूले साँचो सुन्नुभयो, फेरि पनि संसद विघटन हुने सम्भावना देखिन्छ। एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर समूह मध्ये कसैले पनि साथ दिएन भने अबको 30 दिनभित्र देउवाले विश्वासको मत पाउँदैनन्। त्यस्तो बेलामा संविधानको धारा 76 को 7 अनुसार प्रतिनिधि सभा विघटन हुन्छ र मध्यावधि निर्वाचन घोषणा हुनेछ। निर्वाचन गरेर 6 महिनाभित्र प्रतिनिधि सभाको बैठक बसिसक्नुपर्ने भएकाले ढिलोमा मङ्सिर अन्तिमसम्म र पुस पहिलो सातासम्म चुनाव हुने अवस्था आउन सक्ने दलहरूको विश्लेषण रहेको छ। कांग्रेसका कतिपय नेताहरू पनि मङ्सिर पुसमा चुनाव हुँदा नै राजनीतिक रूपमा लाभ देख्छन्। 2073 सालमा पनि प्रधानमन्त्री ओलीलाई हटाएर कांग्रेस र माओवादी केन्द्रले गठबन्धन सरकार बनाएका थिए। आलो पालो सरकार चलाउने दुई दलको सहमति अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति देउवा एक एक वर्ष प्रधानमन्त्री भए, तर यो अवधिमा भएका स्थानीय प्रदेश तथा आम निर्वाचनमा एमाले पहिलो शक्ति बनेको थियो। अहिले फेरि संसदीय चुनावको पूर्व सन्ध्यामा कांग्रेस र माओवादी केन्द्रको गठबन्धन सरकार बनेको छ। सरकारले राम्रो पर्फर्म गर्न सकेन भने आगामी चुनावमा असर गर्ने कांग्रेस नेताहरूको विश्लेषण रहेको छ। विशेष गरी संसदको आयु फेरि जसपा र एमालेमा निर्भर भएको छ भने फेरि पनि संसद विघटन भएर मध्यावधि चुनावमा जाने खतरा बढेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सिन्धुपाल्चोकको मेलेम्ची र हेलम्बुका बाढी पहिरो प्रभावितलाई नगदसहित खाद्यान्न हस्तान्तरण गरेका छन्। प्रवक्ता शर्माले बाढी पहिरो प्रभावित क्षेत्रमा पुगेर नगद 10,20,863 रुपियाँ र दनुवार बस्तीका 109 घरका लागि एक एक बोराका दरले खाद्यान्न चामल पनि हस्तान्तरण गरेका छन्। प्रवक्ता शर्माका अनुसार एनआरएनए पोर्चुगलका वरिष्ठ उपाध्यक्ष भीमसेन थापाको संयोजकतामा संलग्न गरिएको 6,40,000, जर्मनीमा रहेका निन्सी मेयरले पठाएको 2,10,854, झापा मेचीनगरको साझा मेची अभियानका तर्फबाट 60,000, अस्ट्रेलियाबाट कञ्चन खड्काले हेलम्बुमा बाढी बेपत्ताको परिवारका लागि पठाएको 50,000 रकम नेपाली कांग्रेस सिन्धुपाल्चोक जिल्ला सचिव झलक नेपालले प्रदान गरेको 50,000 र सिन्धुपाल्चोकका कांग्रेसका स्थानीय कार्यकर्ता इन्द्रलोचन धितालले 10,000 नगद सहयोग गरेका हुन्। मेलेम्ची नदीमा कटान रोक्न जारी अभियानका लागि स्थानीय संयन्त्रलाई 3,35,000 रुपियाँ बराबरको मेलेम्चीको पानीको दोनवार बाढीले बगाएका 14 घरलाई 15,061 रुपियाँका दरले वितरण गर्ने गरी 2,10,854 रुपियाँको चेक स्थानीय गाउँको राहत समितिलाई हस्तान्तरण गरेको प्रवक्ता शर्माले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकमध्ये सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनलाई असंवैधानिक ठहर गरेको छ। साथै सर्वोच्चले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश समेत दिएको छ। सर्वोच्चको यो आदेशसँगै विभिन्न खालका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा व्यक्त हुन थालेका छन्। नेपाली चलचित्रका कलाकार तथा निर्माता दीपक राज गिरीले लेखेका छन्, राष्ट्रपति प्रधानमन्त्रीद्वारा अदालती प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गर्ने सम्भावना, त्यसपछि फेरि पनि कुरो उही कठै 4 वर्ष लगाएर कस्तो संविधान बनाएछन् भन्दै उनले लेखेका छन्। दीपक राजले प्रधानमन्त्रीले जे भने पनि देशको अवस्था उस्तै हुनेतर्फ संकेत गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जापानले कोभ्याक्स कार्यक्रम मार्फत नेपाल सहितका एसियाली मुलुकहरूलाई 1 करोड 10 लाख डोज कोरोना खोप दिने घोषणा गरेको छ। जापानका विदेश मन्त्री तोशिमित्सु मोटेगीले मंगलबार अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको कोरोना खोप नेपाल सहितका मुलुकलाई अनुदानमा दिने घोषणा गरेका हुन्। उनले गरेको घोषणा अनुसार कोभ्याक्स कार्यक्रम मार्फत नेपाल, बंगलादेश, कम्बोडिया, इरान, लाओस र श्रीलङ्काका साथै विभिन्न पेसिफिक द्वीपका राज्यहरूलाई 1 करोड 10 लाख डोज कोरोना खोप अनुदान स्वरूप उपलब्ध गराइने बताएको छ। जापानले अहिले घोषणा गरे अनुसारको खोप जुलाई महिनाभित्र पठाइने विदेश मन्त्री मोटेगीले बताएका छन्। मोटेगीले इन्डोनेसिया, ताइवान र भियतनामलाई पनि 10-10 लाख डोज कोरोना खोप उपलब्ध गराउन लागेको बताएका छन्। उनका अनुसार व्यवहारोक्त डोज कोरोना खोप सम्बन्धित मुलुकमा पठाइनेछ भन्दै बताइएको छ। विशेष गरी जापानले कोभ्याक्स कार्यक्रम मार्फत एसियाली देशलाई कोरोना खोप दिने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले स्थायी कमिटी बैठक स्थगित भएको छ। दिउँसो 1 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको बैठक स्थगित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा दिउँसो 2 बजे सम्बोधन गर्ने तय भएपछि पार्टीको बैठक स्थगित गरिएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। तामाङका अनुसार पार्टीको आन्तरिक विवाद समाधान तथा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्नका लागि बैठक बोलाइएको हो। सर्वोच्च अदालतले हिजो सोमबार संसद पुनर्स्थापना आदेश र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश जारी गरेको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका स्थायी समिति सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले जनादेशबाट अस्वीकृत भएको नेपाली कांग्रेसलाई परमादेशबाट सत्ता बढाउने खेल रहस्यमय भएको तर्क गरेका छन्। सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएको भोलिपल्ट पोखरेलले सामाजिक सञ्जालमा यस्तो लेखेका हुन्। पोखरेलले परमादेशबाट मन्त्री बनाउनुको रहस्य थप खोल्दै जाने पनि जिकिर गरेका छन्। नाटक अझै बाँकी रहेकाले यस घटनाको थप पटाक्षेप हुँदै जाने उल्लेख गरेका छन्। पोखरेलले लेखेका छन्, जनादेशबाट अस्वीकृत नेतालाई परमादेशबाट सत्तारूढ बनाउने खेलको रहस्य क्रमशः पटाक्षेप हुँदै जानेछ, किनकि नाटक अझै सकिएको छैन भन्दै शङ्कर पोखरेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्र कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको स्थायी कमिटिको बैठकले अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। देउवाको नेतृत्वको सरकारमा भावी प्रधानमन्त्रीसँग सरकारका सञ्चालनका निम्ति आवश्यक विषयमा छलफल गर्नुहुन्छ भन्दै उनले भनेका छन्। कहिले कुन पार्टी मन्त्रीमण्डलमा जाने र त्यसका लागि ठोस निर्णय गर्नका लागि अध्यक्ष देउवासँग छलफल गर्नुहुन्छ अनि मात्रै ठोस निर्णय हुन्छ भन्दै बताइएको छ। यसै विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच मन्त्रालय बाँडफाँडका विषयमा छलफल समेत भइरहेको छ। स्थायी कमिटी बैठक लगत्तै प्रचण्ड देउवालाई भेट्न बुढानीलकण्ठ पुगेका हुन्। नेकपा माओवादी केन्द्रले पाउने मन्त्रालयको टुङ्गो लागेपछि मात्र मन्त्री बन्नेहरूको नाम तय गर्ने भएकाले प्रचण्ड र देउवाबीच मन्त्रालय बाँडफाँडको विषयमा छलफल भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार देउवाले माओवादी केन्द्रलाई 8वटा मन्त्रालय दिन सक्ने संकेत गरेका छन्। यद्यपि कस्ता खालका मन्त्रालय दिने भन्ने खुलाइएको छैन। आउनु अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, सर्वोच्चको फैसलाले 5 सन्देश दिएको छ। केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटन बदर गर्दै गरेको सर्वोच्च अदालतले यसपटक भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्तिको परमादेश नै दिएको छ। पहिलो सन्देशमा 76को 5मा हिप लाग्दैन भन्दै बताएको छ। सर्वोच्चले धारा 76को 5 अनुसार प्रधानमन्त्री चयन गर्दा सांसदहरूलाई हिप नलाग्ने भनी व्याख्या गरेको छ भने साथै 76को 5 को प्रधानमन्त्रीका उम्मेद्वारलाई समर्थन गरेकै आधारमा सांसदलाई सम्बन्धित दलले कारवाही गर्न नमिल्ने ठहर समेत गरेको छ। त्यसैगरी 76को 5मा सांसद संख्या नै हेर्ने हो भन्दै बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76को 5 अनुसारको प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गर्दा शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर बुझाएका थिए। उनलाई नेपाली कांग्रेसका 61 र माओवादी केन्द्रका 49, नेकपा एमालेका 26 र जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदले समर्थन गरेका थिए र 76को 5मा सांसद संख्या नै हेर्ने हो भन्दै बताइएको छ। त्यसैगरी 76को 5मा ओली अयोग्य भनी बताइएको छ। गत जेठ 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विश्वासको मत नलिने भनी संविधानको धारा 76को 5 बमोजिम सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरेका थिए। धारा 76को 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्त भएका उनले संविधानको पालना गर्दा संसदमा विश्वासको मत लिनुपर्ने थियो, तर उनले नलिने भनी धारा 76को 5 को प्रक्रिया सुरु गर्न सिफारिस गरेर आफूले पनि त्यसमा दावी गरे। त्यसमा केपी ओली अयोग्य भएको बताइएको छ। त्यसैगरी राष्ट्रपतिको निर्णयमा मुद्दा चल्छ भन्दै बताइएको छ। तपाईहरूले साझा सुन्नुभयो। सर्वोच्चले राष्ट्रपतिले गरेको कारबाहीमा पनि अदालतमा मुद्दा चल्ने फैसला गरेको छ। राष्ट्रपति कार्यालय र सरकारका पक्षका कानून व्यवसायीले राष्ट्रपतिले व्यक्तिगत तौरमा गरेको निर्णयमा मुद्दा नचल्ने जिकिर समेत गरेका थिए। त्यसैगरी सभामुखले नै संसद बोलाउन सक्छन् भन्दै बताइएको छ। सोमबार सर्वोच्चले गरेको अर्को महत्वपूर्ण व्याख्या हो, विशेष परिस्थितिमा सभामुखले नै प्रतिनिधि सभाको बैठक बोलाउन सक्छन्। दर्शकबन्धु, सर्वोच्चले दिएको 5 सन्देश यिनै हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, 2047 सालको संविधानले राजालाई दिएको अधिकार अहिलेको संविधानले राष्ट्रपतिलाई नदिएको सर्वोच्चले प्रश्न पारेको छ। त्यति बेला शाही आयोग खारेजी लगायतका फैसलामा राजाको काममा पनि न्यायिक परीक्षण गरिएको भन्दै फैसलामा अहिलेको संविधानले त राष्ट्रपतिलाई राजाको जति अधिकार नै नभएको उल्लेख गरेको छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको पालना र संरक्षणकर्ता भनेको छ। सर्वोच्चले विधानको पालना र संरक्षणकर्ताले आफ्नो अधिकारको प्रयोग गर्दा कानूनको शासकको प्रवर्धन हुने गरी सार्वभौम जनताबाट प्राप्त गरेको विश्वासको पालना र संरक्षण गर्ने संवैधानिक कर्तव्य बोध गर्न आवश्यक हुने उल्लेख गरेको छ। त्यसबाहेक राष्ट्रपतिको भूमिकामा अनावश्यक सन्देश पैदा हुने स्थिति आएमा त्यो विषयमा न्यायिक निरूपण हुन सक्ने फैसलामा जनाइएको छ। विशेष गरी राष्ट्रपतिको निर्णयमा न्यायिक परीक्षण नभए निरङ्कुशता जन्मिन्छ भन्दै बताइएको छ। दर्शक बन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।